मोहब्बत का सर्बत खोलिदिएका छ है। अहिलेको युगमा मानिसहरू पढाइ लेखाइ गरेर डिग्री हातमा बोकेर सबै पलायन हुने गर्छन्, तर यस्ता युवाहरू धेरै कम हामी देख्ने गर्छौँ। र यसरी नै उहाँले आफ्नो गाउँमै नै मोहब्बत का सर्बत एउटा पसल दोकान खोलिएको छ। र आउनुहोस् उहाँसँग जान्नेछौँ के हो कसो हो है, किन तपाईँ पलायन हुनु भएन अर्को ठाउँ, किनभने तपाईँहरूको साथीहरू, तपाईँहरूको सँगै पढ्ने साथीहरू त पलायन भइसकिसक्यो, तर तपाईँले आफै यो दोकान आफ्नो गाउँमा खोल्नुको मुख्य उद्देश्य के रहेको छ, आउनुहोस् उहाँसँग जानेछु। नमस्ते।
यसको मुख्य उद्देश्य यो कि अब जति पनि छैन गाउँमै अब मेरो चाहिँ अब आर्मीमा ट्राई गर्दै थिएँ, अब एज पार भयो। अन्त मेरो चाहिँ अब आर्मीमै सोच थियो मेरो, अन्त अब आर्मी छैन, सरकारी जब छैन, अन्त आफ्नै सेटअप खोलेको है। आफ्नै सेटअपमा आफ्नै बिजनेसको लागि चाहिँ होइन बाहिर गएँ म, बेङ्गलोर चेन्नई सबै गएँ म होइन। अन्त लास्टमा चाहिँ अब बाहिर पनि हुँदैन रहेछ भनेर चाहिँ गाउँमै केही गरेर खानुपर्छ भनेर चाहिँ मैले सानोबाट अहिले सेटअप फ्रुट स्यालेडदेखि तपाईँको मोहब्बत सर्बत, एकदमै मोहब्बत सर्बत चाहिँ एकदमै फेमस छ मेरो है। अन्त तपाईँको कोटेसन पढ्नु न यहाँ,
हजुर।
कोटेसन पनि दामी लेख्दैछु मैले। मोहब्बत सर्बत, इंसान को चाहिए क्या, बस एक हमसफर जो जुस पिला they milk and watermelon का। अरू 20 र 30 को पाउँछ, अन्त मिक्स फ्रुट तपाईँको 30 र 40 को छ है।
हजुर।
अन्त तपाईँहरू हेल्दी खानुहुन्छ भने, हेल्दी हुनुहुन्छ भने, अगर यहाँ दुधेमा जिम सिम छ भने तपाईँ भाइको दोकानमा भिजिट गरेर खानु सक्नुहुन्छ तपाईँहरू। तपाईँको अन्त लोकेसन मेन चाहिँ कहाँ हो भन्नुहुन्छ तपाईँले? लोकेसन चाहिँ तपाईँको यता बाङ्गे बजार छ है।
हजुर।
बाङ्गे बजारको ठिक अगाडि भारत पेट्रोल पम्पको अपोजिट। तपाईँले यो रङबिरङको छाता, निलो हरियो रातो छाता देख्नुभयो कि विश्वास भाइको दोकान यहाँ छ भनेर चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ, देख्नु सक्नुहुन्छ होइन। अन्त मेरो चाहिँ बुधबार बिहिबार चाहिँ बन्द हुनेछ एक दिन, 7 दिनमा 6 दिन वर्क, एक दिन चाहिँ आफ्नो जिउको लागि पनि होइन रेस्ट चाहिन्छ, कपडा धुनुपर्छ है, लुगाफाटा धुनुपर्छ, हल्का घरको काम।
हजुर।
अन्त अझै सेटअप बढाउने छु म भोलिको दिनमा, यति नै भन्नु।
अच्छा, तपाईँले यो फलफुलहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ त?
तपाईँको फलफुल चाहिँ नक्सलबाडी, दाहरूले कतिजनाले सिलगढीबाट ल्याऊ यो आरतबाट भन्दैछ होइन, तर बट म अहिले चाहिँ फिलहाल चाहिँ अहिले नक्सलबाडीबाट जाँदैछु।
नक्सलबाडी।
एक दिन गयो, फेरि अर्को दिन जाने।
अच्छा, तपाईँले यो मोहब्बतको सर्बतै खोल्नुको मुख्य उद्देश्य के र? तपाईँ अरू पनि त अर्को बिजनेस पनि त गर्नु सक्नुहुन्छ, तर कसैले तपाईँलाई प्रेरणा दियो कि कसैले भन्यो कि मोहब्बतको सर्बतै खोल्नुपर्छ हो कि यो सायद यहाँनिर जिमहरूको भएको कारणले गर्दाखेरि जिम गर्ने जति पनि मानिसहरू छ उहाँहरूले आएर यसो यहाँ खान्छ कि के चाहिँ?
ए त्यो सुन्नु, यसको मेन उद्देश्य यो छ कि यो मिक्स फ्रुट पहिला मैले बेच्दै थिएँ होइन।
हजुर। हजुर।
यस्तो घाम छ, घाम पनि देखाइदिइहाल्नु, यस्तो घाम छ, अन्त घाममा मिक्स फ्रुट त भाइ म त जुस सम्झेर आएको थिएँ तपाईँको दोकानमा, तर तपाईँ त मिक्स फ्रुट बेच्नु हुँदो रहेछ भन्यो। अन्त आइडिया आयो मलाई, अझै एउटा आइटम त थप्नुपर्ने रहेछ भने त्यही मोहब्बतको सर्बत मैले एड गरेँ होइन। त्यसपछि कतिजना तलबाट हेर्दै रहेछ छाता होइन, अन्त यो जुन छ यो देखेर दा यहाँ पुच्का पाइन्छ। कतिजना पुच्का हो, पुच्काको दोकान भन्छ, पुच्काको चाहिँ होइन है। मोहब्बत सर्बत र तपाईँको यो मिक्स फ्रुट गर्मीमा जसलाई होइन चिसो हल्का मिठो खानु छ, तपाईँहरूले मेरो दोकानमा भिजिट गर्नु सक्नुहुनेछ।
अच्छा, यो गरमको लागि त ठिकै हो मोहब्बतको सर्बत, तर जाडो महिनाको लागि चाहिँ के छ त यसको उपाय?
जाडो महिना लाग्नु थाल्यो भने चाहिँ
कि दोकान चेन्ज गर्नुहुन्छ यो मोहब्बतको सर्बत थन्काएर कि पुच्काहरू दोकान खोल्नुहुन्छ कि?
यो जाडो महिना केही सोच्दैछु म अहिले फिलहाल चाहिँ हो, केही न केही त गर्छु, नभए केही यसो फास्ट फुडमा सेट यता सिफ्ट पनि हुनसक्छु यो जाडो महिनामा।
हजुर।
तर फिलहाल चाहिँ अहिले यो गर्मीमा यही चल्दैछ है, तपाईँहरूलाई यही भेट्नु सक्नुहुन्छ। अन्त
अच्छा, अन्तिममा सम्पूर्ण युवाहरूलाई के भन्न चाहनुहुन्छ?
आगे बढ, नलजाऊ होइन, केही सिका। बाहिर जब म के भन्दिनँ, जब स्कुल पास आउट हुन्छौ 10 या 12, जब तिमी बाहिर जान्छौ काम गर्नु, त्यतिखेर तिमी आफै चाल पाइहाल्छौ कि आफै गर्नुपर्छ कि अर्काको अन्डरमा गर्नुपर्छ, चाल पाइहाल्छ।
ल हुन्छ, धन्यवाद।